हाम्रो मङ्की म्यान चाहिँ अब यहाँनिर टक्कै कटहरको बोटमा चढ्दैछ हो। जसलाई पनि हाम्रो गाउँमा चाहिन्छ कन्ट्याक्ट गर्नु होला। बमफोक धार लाउँदैछ मामाले, अब पोल्ट्रीको हलाल गर्छ। पनिरको चाहिँ यस्तो हालत भएको छ हो यहाँनिर।
त्यसलाई त मटर पनिर बनाउनु पऱ्यो नि, पनिर बिगारेको रहेछ, डिप फ्रिजमा हालेर के गर्नु अन्त।
Hello guys, once again welcome back to my YouTube channel. So फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा है। र अहिले चाहिँ म र समाल मामा यहाँनिर जाँदैछौँ आरी खोज्नु। हामी चाहिँ यहाँनिर कटहरको बोट ढाल्दैछौँ होइन, त्यसको लागि चाहिँ हामी दुईजना आरी खोज्नु जाँदैछौँ। सो भ्लगमा हेर्दै गर्नु होला, हामीले कुन चाहिँ रुख ढालेको कटहरको त्यो पनि देखाउँदैछु। मेरो घरको माथिल्लोपट्टिको तपाईँहरूले सायद भ्लगमा देखेको होला, त्यही रुख चाहिँ हामी ढाल्नु आँटेको आज चाहिँ हो। आरी खोजेकोले दुई भाइ हत्तु भइसक्यो, दुई तिन जग्गा भइसक्यो आरी खोजेको, कहीँ पनि पाएकै छैन हामीले हो। र अहिले चाहिँ हामी यहाँनिर आरामा आएको छु, आरानमा। यहाँ चाहिँ खुकुरीहरू बनिन्छ। यहाँनिर चाहिँ फुपाजुकोमा खै आरी छ कि छैन अब सोध्नुपर्छ। र यहाँनिर चाहिँ फुपाजुले सबै बनाउँछ आरा, खेततिर चाहिने सामानहरू, खुकुरीहरू हो। जसलाई पनि हाम्रो गाउँमा चाहिन्छ कन्ट्याक्ट गर्नु होला। र हामीले चाहिँ आरी भेटिसकेको छौँ हो, आरा। यो चाहिँ यसले चाहिँ अब गएर रुख स्वाइँ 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 ल। हामीले ढाल्न आँटेको बोट चाहिँ यो हो कटहरको। आधी त खुकुरीले भयो हो, खुकुरीले हत्तु भएर चाहिँ अब यो आरा लिएर चाहिँ यसलाई डाइरेक्ट गेडिदिने स्वाइँ स्वाइँ। कसैको घरमा पनि यदि रुख काट्नु छ भने हाम्रो मामालाई कन्ट्याक्ट गर्नु होला हो। नयाँ बिजनेस स्टार्ट भएको छ,
भ्लगतिर अन्त फेरि भेट लाउने फेरि घरैमा।
रुख काट्ने बिजनेस हो।
खुकुरी खोइ
हाम्रो मङ्की म्यान चाहिँ अब यहाँनिर टक्कै कटहरको बोटमा चढ्दैछ हो। खुकुरी लिएर एक्लै एक्लै चढेको छ। यो बोट चाहिँ मजाले च्वाट्टै काटिदिन्छ। र गाइस अहिले चाहिँ हामी कटहरको बोट आधी काट्दा काट्दा हत्तु भयो हो। अब त्यो आधी त्यतिकै छ, आधी चाहिँ अब हामी नेक्स्ट सन्डेतिर काट्नेछु हो। र अहिले चाहिँ हामी कटहरको बोट काटेर हत्तु भइकन चाहिँ मामा भानिज के लिनु गएको भनिदिइहाल्नु त यहाँ। अहिले चाहिँ हामी मासु लिनु गएको। अब हामी त सुँगुर भैँसी सबै चल्छ हो, सुँगुरहरू त पाउँदैन आज, सुँगुर भैँसी त स्याटरडेको दिन। र अब पोल्ट्रीले काम चलाउने, पोल्ट्रीको मासु लिनु गएको है। हामी चाहिँ यहाँ मामाकोमा आएको छु मासु लिनु, कहीँ नपाएर हो। मामाले चाहिँ यहाँ खरायो पनि पालेको रहेछ, हेर्नु न कति क्युट छ। ला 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 ला। ओ सेतो र कालो रहेछ यो, फेरि के साह्रो भयो। चुप चुप। बमफोक धार लाउँदैछ मामाले, अब पोल्ट्रीको हलाल गर्छ।
आज माइत जान आँटेको नि त त्यहाँ ससुराली रुख काटिदिएको हौ कटहरको,
हाम्रो यहाँ मिट आइसकेको छ हो, मामाले दियो यहाँनिर। अन्त चाहिँ
कटहरको रुख काटेको पोकामा।
र आज हामीले कटहरको बोट काट्यो होइन। अब यहाँ हाम्रो लन्च हुनु आँटेको छ। यहाँ माइजूले चाहिँ एकदम डिलिसियस चिकन बनाइरहेको छ यहाँनिर, chicken rice.
1 hour later.
So guys यहाँनिर चाहिँ भान्जोको बर्थडे थियो होइन, र कटहरको बोट काटेर नुहाएको पनि छुइनँ। र यहाँनिर चाहिँ हामी आइकन कामहरू सकाइदिँदैछौँ। अघिदेखिको चाहिँ मेरो फोन चार्जमा थियो, सो त्यही कारणले गर्दा भिडियो बनाउनु पाएको थिइनँ। र अहिले चाहिँ म यहाँनिर टमेटो काट्दैछु होइन, यहाँनिर ओनियन चाहिँ काटिसकेँ मैले, पेस्टहरू रेडी भइसक्यो। र आजको यहाँनिर बर्थडेमा चाहिँ मेन हाम्रो सेफ हुनुहुन्छ यहाँ हाम्रो समाल मामा। चारपट्टि भ्याउँछ तर समाल मामा चाहिँ जेसुकै होस्। यो डल्लो डल्लो बनाएको चाहिँ के हो भन्दै हुँदै होला तपाईँहरूले, यो चाहिँ पनिरको डल्ला हो। डिप फ्रिजमा हालेर चाहिँ सबै पनिर बिगारेछ हो।
मलाई कोफ्ता भन,
उसले भिडियो बनाइहाल्छ फेरि देख्यौ।
यो चाहिँ पनिरको डल्ला हो।
मामालाई यसलाई कभरअप गर्दैछ।
पनिरको चाहिँ यस्तो हालत भएको छ हो यहाँनिर, काचाक कुचुक पारेर चाहिँ डल्लो गर्दै फ्राई बनाएको समाल मामाले।
टिक्का
यो के बन्दैन आँटेको यो?
कोफ्ता कोफ्ता कोफ्ता।
होइन हौ, यो के बनाउनु आँटेको अब?
त्यसलाई त मटर पनिर बनाउनु पऱ्यो नि, पनिर बिगारेको रहेछ, डिप फ्रिजमा हालेर के गर्नु अन्त?
ए अब यसको नयाँ नाम हुन्छ नि, यो त मटर पनिर होइन नि, अन्डा जस्तो देख्दैछ फ्राई गरेको अन्त।
कोफ्ता हुन्छ, यस्तो चाहिँ कोफ्ता हुन्छ।
यहाँनिर भाइहरूले यहाँनिर डेकोरेट गर्दैछ बर्थडे सेलिब्रेट गर्ने जग्गामा हो। यिनीहरू तिनजना भएर चाहिँ यहाँ बनाउँदैछ।
यसले साँच्चै नै खान्छ कि अब भन्दै होला।
अब चाहिँ हाम्रो यहाँनिर पाक्दैछ चिकन, चिकन पाक्दैछ। अब म र समालमा भएर म चाहिँ हेल्पर, यता चाहिँ मेन सेफ हो आजको। कतिखेर सक्ने हौ काम, लु न छिटो। र यहाँ मासुको ग्रेभी पनि ओके भइसकेको छ। हाम्रो चिकन चाहिँ रेडी भइसकेको छ हो। र यतापट्टि चाहिँ फिसको लागि फेरि कराई तात्तिँदैछ। खै यहाँ सेफ चाहिँ भुलेको भुल्दै छ है हाम्रो त।
1 hour later.
So guys, अहिले चाहिँ म र समाल मामा नुहाइधुवाइ गरेर होइन, फ्रेस भइकन रेडी सेडी भइकन आइपुगेको छु फेरि यहाँनिर। र अब चाहिँ यहाँनिर भाइको त्यो बर्थडेको केक लिनु जानु भन्दैछ ओत्लाबाडी। र म र समाल मामा चाहिँ अब यहाँ बाइकमा जानु आँटेको छु ओत्लाबाडी। सो भ्लगमा बनिरहनु होला, हेर्दै गर्नुहोस् होला। अनि यहाँसम्म हेरिसक्नुभयो भनेदेखिको लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला। यदि तपाईँहरूले यो मेरो भिडियो फेसबुक पेजमा हेर्नुहुँदैछ भने माथि फलो पनि गरिदिनुहोस् होला। अब चाहिँ हामी केक लिनु निस्केको ओत्लाबाडी है। हामी यहाँनिर ओत्लाबाडी आइपुगेको छौँ होइन। र अहिले चाहिँ यहाँनिर केक सपमा आइसकेको छौँ। अब यहाँ केक हेर्दैछौँ हामी बेकरीमा, कुन चाहिँ लाने हो, कुन चाहिँ लाने। यहाँनिर चाहिँ सोध्दैछ।
300। ओके।
र यो केक चाहिँ फाइनल गरेको छ हाम्रो समाल मामाले कल गरेर सोधिकन। र यति नै हो काम चाहिँ, केक मात्रै लिनु आएको हामी होइन। र यो केक लिकन चाहिँ अब हामी सिधै घर जान्छु। र हाम्रो केक पनि लिइसकेको छ यहाँनिर। र म यो भ्लग चाहिँ यहीँ एन्ड गर्दैछु। Thank you so much for watching. Bye bye.